अब रबि लामिछानेले यति बेला पार्टी घोषणा गरिसकेका छन्, तपाईँको भनाइ के छ? कुन समयमा ठिक गरे या गरेनन्, कुन समयमा गरे?
म रिसर्च गर्दैछु। आज 1-2 घन्टा भयो होला पार्टी घोषणा गरेको, मैले आएर कस्तो छ के छ भन्न मिल्दैन, तर अब हेरौँ, पहिले रिसर्च गरौँ ल, म आएर भन्छु। र मलाई तर पनि जस्तो सुकै बोले पनि उनले आफ्नो भूमिको लागि बोलेका छन्, अलिक कडा स्वभावले बोले पनि आफ्नो ठाउँको लागि बोलेका छन्, अप्ठ्यारो नपर्ने नै भाषा बोलेका छन् जस्तो लाग्छ मलाई। बोल्न चाहिँ बोलेका छन्, यो बोली चाहिँ उनको अलिकति कडा खालकै छ।
कडा खालको छ हैन, तर काम पनि गर्छन् हैन।
हो, हर्क साम्पाङ जस्तो हुनु पर्यो भन्ने। अब तेलको भाउ घट्या बढो भनेर फेसबुकमा विवाद गरेर विरोध गरेर के गर्ने, ठाउँमा गर्न सक्नु पर्यो नि त।
विरोध, तपाईँको भविष्यवाणी मिल्ने आधारहरू के तपाईँको अध्ययन मात्रै हो भनिदिनुहोस्।
रिसर्च ग्रहलाई आधार मानेर ग्रहसँग सम्बन्धित रहेर ग्रहले कस्तो खालको फल दिँदैछ ग्रह अनुसार हामीले बताउने हो।
यहाँले सरर सम्झिँदाखेरि तपाईँले गरेका भविष्यवाणीहरू अब ओएस नेपालमा त पहिलो पटक लाइभमा हुनुहुन्छ होइन, लिस्ट गरिदिनु न, मैले यसो यसो भनेको थिएँ, त्यो अब हामीलाई थाहा छ, त्यो यहाँले अर्को च्यानलमा गएर हेर्नुभयो भने दर्शकबिनले हेर्न पाइहाल्नुहुन्छ, भनिदिनुहोस् न।
हजुर, मैले माघतिरै होला, माघतिरै जस्तो लागेको छ, माघदेखि तपाईँको लिएर जेठको 31 गतेसम्मको भविष्यवाणी गरेका थिएँ, जुनमा बलात्कारका केसहरू, नेपालको राजनीतिक क्षेत्रमा कस्ता खालका स्थितिहरू आउँछन् होइन। त्यस पछाडि गएर तपाईँको भूकम्प इत्यादि भयो, प्लेन क्र्यासदेखि लिएर गाडी दुर्घटनादेखि लिएर यी सबै मैले भनिसकेको हो। र लेटेस्ट नेपालदेखि लिएर हिमालय अनलाइन टिभीमा पनि हामीले यी यावत कुराहरू भनिदिइरहेका थियौँ र भिडियो हेर्न सक्नुहुन्छ धेरैजनाले।
अहिले पनि यहाँले भिडियो हेर्न सक्नुहुन्छ उहाँले भनेका भविष्यवाणीहरू।
र यो किन भिडियो तपाईँहरूले हेर्नु भन्ने कुरो चाहिँ किन आयो भने सचेत रहनु नै सबैभन्दा ठुलो कुरो हो है। यहाँ नाम कमाउनु, दाम कमाउनु, सम्मान कमाउनु भन्दा पनि सचेत राख्नु नै हाम्रो ठुलो उद्देश्य हो। र फेरि पनि मैले विविध प्रकारका घटनाहरू कस्ता घट्दैछन् र देशको परिवेश कस्तो हुन्छ मैले भनेको थिएँ, जेठको 31 गतेदेखि कार्तिक 17 गतेसम्म नयाँ पार्टीहरूको सिर्जना हुन्छ अथवा राजनीतिक घटना अर्कै तरङ्ग लिन्छ भनेको आज रबि लामिछानेजीले पनि गर्नुभएछ, खुसी लागेको छ, लाग्न चाहिँ एक प्रकारले है। र यस्ता प्रकारका राजनीतिक घटनाहरू फेरि कार्तिक 17 गतेसम्ममा विविध रूपमा घट्छन्। फेरि आउँदैछौँ, हामी रिसर्च गर्दैछौँ ज्योतिषमा आधार रहेर के खालका कस्ता खालका स्थितिहरू नेपालको कुन भूभागमा कस्तो खालको स्थितिहरू आउँछ, ग्रहले के खालको स्थितिहरू बनाइरहेको छ, पुनश्च फेरि यो विषयमा हामीले आउनेछौँ। लेटेस्ट नेपालको पेजदेखि लिएर हाम्रो आफ्नो, तर हाम्रो सोच भनेको वाहियातमा भन्ने कुरो होइन, रिसर्च गरेर प्रमाणसहित हामीले जसरी समुद्रको माछाहरूले सूर्यलाई हेरेर जसरी 15-15 दिनमा आफू बच्चा उ गर्छन्, फुल पार्छन्, त्यसरी नै उनीहरूले सूर्यलाई अगाडि नै यावत कुराहरू जानिसके जसरी नै हामीले तपाईँहरूलाई पनि ग्रहसँग सम्बन्धित रहेर अबको 1 महिना 2 महिना 15 दिनभित्रमा के हुन्छ भन्ने कुराहरू लिएर आउने हो र दिँदैछौँ। सबैजना जोगिनु पर्ने स्थिति आउने जोगिनुपर्छ, खुसी हुनुपर्ने स्थिति आउने खुसी हुनुपर्छ है।
पक्कै पनि। अब रबि लामिछानेले यति बेला पार्टी घोषणा गरिसकेका छन्, तपाईँको भनाइ के छ? कुन समयमा ठिक गरे या गरेनन्, कुन समयमा गरे?
म रिसर्च गर्दैछु। आज 1-2 घन्टा भयो होला पार्टी घोषणा गरेको, मैले आएर कस्तो छ के छ भन्न मिल्दैन, तर अब हेरौँ, पहिले रिसर्च गरौँ ल, म आएर भन्छु। र मलाई अहिले हामीलाई जतिले हेरिराख्नु भएको छ, मलाई धेरैजनाले अस्तिदेखि प्रश्न गर्नुभएको के थियो भने डिप्रेसन के कारणले ज्योतिषीय माध्यममा डिप्रेसन हुनुको मुख्य भूमिका ग्रहहरूले कसरी खेल लेखिरहेको हुन्छन् भनेर धेरैले प्रश्न गर्नुभएको थियो। डिप्रेसनको शिकार विशेष गरेर विष दोष, ग्रहण दोष इत्यादि दोषहरूले चन्द्रमा कमजोर भएको स्थितिमा यसले डिप्रेसनको लक्षणहरू देखा पारिदिनुको साथै साथै पेटलाई पनि अलिकति केही मात्रामा समस्याहरू पार्छ। त्यही भएर कुण्डली देखाउनु पर्छ नै भन्छु म। र कतिको कुण्डलीमा कर्ज दोष हुन्छ, सुरुमा मनज्ञ पैसा कमाउने, धेरै पैसा कमाउने, एउटा लेभलमा पुग्ने अनि त्यस पछाडि तल झर्ने, सबै सकिने भयो, जति केस हुने, विविध परिवारले उसलाई सहयोग नगर्ने खालका यावत घटनाहरू घट्नुको चाहिँ उसको जति सम्पत्ति थियो, करोडपति मान्छे रोडपति जसरी हुन्छ, त्यो चाहिँ कुण्डलीमा कर्ज दोष, ऋण दोष छ भने बनाउँछ त्यस्ता दोषहरू है। र इच्छुक अब जस्तो मलाई अर्को प्रश्न के गर्नुभएको थियो भने माङ्गलिक विषयमा पनि सोध्नु भएको थियो धेरै। माङ्गलिक हुँदाखेरि चाहिँ के विवाह गर्नै नहुने हो अथवा विवाह गरेपछि कस्तो खालको स्थितिहरू आउँछ भन्नुभयो त मङ्गल माङ्गलिक मिलाएर विवाह गर्दा हुन्छ र माङ्गलिक मान्छे यदि हुनुहुन्छ भने तपाईँहरूको विवाह भर्सक अपरझट समयमा हुन्छ, नसोचेको स्थानबाट हुन्छ। बिहान यहाँ चर्चा पनि चलिरहेको थियो माङ्गलिक विषयमा। र माङ्गलिक भएका मान्छेहरू विशेष गरेर अलिकति घमण्डी पनि हुन्छन् भन्ने खालको यावत कुराहरू छ। र माङ्गलिक हुँदै डराइराख्ने, म माङ्गलिक छु भनेर डराइराख्ने यी कुराहरू अब ऊ छैन, ठुलो यसलाई लिइराख्नु पर्दैन, यो सामान्य दोष हो माङ्गलिक दोष। र यसलाई हटाउने विधिहरू धेरै हुन्छन् है। यिनीहरूलाई हटाउनको लागि विशेष रूपमा हजुरहरूले नम्बर लिएर हामीसँग सम्पर्क गर्नुभयो भने विधिहरू सिकाइदिनेछौँ। अनि कुण्डलीमा विविध दोष छन् भनेर तपाईँहरू चिन्ता लिएर बस्नुभएको छ भने पनि यो विधिहरूको सजिला उपायहरू छन्, बिना पैसै खर्च नगरिकन गर्ने विधिहरू पनि हुन्छन्, खर्चै गर्नु पर्दैन। यावत कुराहरूलाई हामीले अगाडि बढाएर लिएर जान सक्छौँ, अगाडि बढ्नेहरूको लागि छ,
पक्कै पनि त्यो राम्रो कुरा। अब देशको अवस्था कार्तिकसम्म कस्तो हुन्छ त? यहाँले पछि भन्छु भनि नै हाल्नु भएको छ, तपाईँ रिसर्चमै हुनुहुन्छ होइन, खोजमा हुनुहुन्छ तपाईँ।
खोजिरहेकै छौँ हामी।
अब हामीलाई यो चाहिँ भनिदिनुहोस् कि पार्टीहरूको अवस्था चाहिँ कस्तो हुन्छ त?
मैले त तपाईँलाई भने नि लगभग 81 सालतिर गणतन्त्र नै धरा पर्ने स्थितिहरू देखा पर्न सक्छन्। त्यही भएर बिच बिचमा नयाँ नयाँ अनुहारहरूलाई राजनीतिक क्षेत्रमा उतारिन्छ गणतन्त्र बचाउनका निमित्त। मैले बारम्बार भनेको हो गणतन्त्र।
त्यो अनुहार चाहिँ कुन हो त? के बालेन हर्क साम्पाङहरू हुन् त त्यसो भए?
अब हर्क साम्पाङलाई चाहिँ जोड्न मिल्दैन है। हर्क साम्पाङ बालेन शाह त नभनौँ, हर्क साम्पाङ चाहिँ तपाईँको नेपालले पाएको एउटा धेरै राम्रो मान्छे हो, ऊबाट धेरैले सिक्नुपर्छ के
हर्क साम्पाङ जतिको मान्छे अहिलेसम्म राजनीतिमा जन्मेको छैन भन्दा फरक नपर्ला।
लगभग हो। उसको बोली बाढीमा अलिकति क्षुद्र स्वभाव होला, त्यो अब त्यो कुण्डली हेरेको छैन मैले होइन, होला केही आधार होला, बाढी ग्रह, बाढीको स्थानमा कुनै ग्रहहरू गएर बसेको कारणले विविध दोषहरू बनाइएको होला त्यहाँ।
त्यो चाहिँ किन भयो गुरुजी?
तर पनि जस्तो सुकै बोले पनि उनले आफ्नो भूमिको लागि बोलेका छन्, अलिक कडा स्वभावले बोले पनि आफ्नो ठाउँको लागि बोलेका छन्, अप्ठ्यारो नपर्ने नै भाषा बोलेका छन् जस्तो लाग्छ मलाई। बोल्न चाहिँ बोलेका छन्, यो बोली चाहिँ उनको अलिकति कडा खालकै छ हो।
कडा खालको छ होइन, तर काम पनि गर्छन् होइन।
हर्क साम्पाङ जस्तो हुनु पर्यो भन्ने कुरो हो मेरो चाहिँ।
भनेपछि यसपालि अत्याधिक मात्रामा अब सामान्य रूपमा बाढी त आइ नै हाल्छ होइन, असार साउनमा बाढी पहिरो आउँछ,
तर कुन मात्राले आउँछ भन्ने कुरो हो नि त होइन।
यसपालि अत्याधिक भन्ने कुरो छ।
अत्याधिक, अब अत्याधिक भनेर त जहिले अत्याधिकै हो, पोहोरको हामीले बिर्सिहाल्छौँ, यसपालि त्यो अत्याधिक भन्ने सामान्य कुरो अहिले पनि परि नै राखेको छ।
यसपालि अत्याधिक
यसलाई पनि आउन त आउँछ, तर यसले कस्ता खालका घटनाहरू निम्त्याउँछन्, कस्तो भूभागमा बढी यसले प्राथमिकता दिन्छ भन्ने खालको योगहरू बनिन्छ। मैले भनेको छ पूर्वी क्षेत्रहरू योपालि अलिकति जोगाउनुपर्छ।
जोखिममा पूर्वी क्षेत्र हो, पश्चिम सेफ छ।
पूर्वी क्षेत्रहरू पश्चिम केही मात्रामा, पूर्व हेरी केही मात्रामा, पहिलेको भन्दा अलिकति केही मात्रामा राम्रो बनाउँछ। पूर्वी भेगहरूमा अलिकति भूकम्पका धक्कादेखि लिएर यही बर्खाकै समयमा भूकम्पका धक्कादेखि लिएर अलिकति बाढी पहिरो त सामान्य हो, तर अलिकति चाहेको भन्दा अलिकति ज्यादा हुन सक्ने स्थितिहरू देखा पर्न सक्छ। जोगिएर चाहिँ बस्नु होला यो भन्छु।
गुरुजी, अब यहाँले जोगिएर बस्नु भनेर त भनिसक्नु भएको छ होइन। अब देशमा विभिन्न खाले घटनाहरू दिन प्रतिदिन महँगी बढेको छ, यो महँगीको बारेमा के छ तपाईँको भनाइ?
अब यो विषयमा हिजोदेखि तेल लगभग 200 को आसपासमा छ होला होइन।
200 छ
मैले त बारम्बार भनिरहेकै हो यो विषयमा। सरकारले तेल बढायो, हामी विरोध गर्छौँ, एकछिन विरोध गर्छौँ, धेरबेर गर्दैनौँ। कसैले गाडी नै नकुदाइदिने हो, सबै ठप्प भएर बस्ने हो, आफ्ना काम छोडेर बस्ने। जसरी कोरोनाको लकडाउन भयो त्यसरी नै ठ्यापठुप घरभित्र बस्ने, गाडी नचलाउने हो भने भोलिदेखि तेलको भाउ घटिहाल्छ होइन। अब तेलको भाउ बढ्यो भनेर फेसबुकमा विवाद गरेर विरोध गरेर के गर्ने?
विरोध,
ठाउँमा गर्न सक्नु पर्यो नि त, ठाउँमा गर्न नसक्ने।
तर तेलको भाउ बढ्नुमा अर्को एकजना कसले बोल्नु भएको छ एउटा टेलिभिजनको इन्टरभ्यूमा, एउटा विशाल ग्रुप भन्ने रहेछ, त्यो ग्रुपलाई चाहिँ निजी क्षेत्रमा बेच्नको लागि अब 220 रुपियाँसम्म बनाउने अनि त्यसपछि उता बेच्न लगाएको रहेछ नि त।
अब यो विषयमा त मलाई यावत यो यतातिर म चासै दिन्न, मलाई मतलबै छैन, आफ्नो न गाडी छ न केही छ, म पैदल यात्री मान्छे हो होइन।
जनताको प्रत्यक्ष सरकार हो नि त गुरुजी।
मैले भनिदिन्छु, मैले तपाईँलाई भनेको छ होइन, हो चाहिन्छ चाहिन्छ, नचाहिने कुरो होइन, सुन्नु।
होइन, तपाईँलाई काम पर्दा गाडी प्रयोग गर्नुहुन्न, बाइक प्रयोग गर्नुहुन्न?
तर किन बढाइयो, यसको मुख्य कारणहरू के हो भन्ने हामी कहिले बुझ्न चाहेनौँ। अस्तिदेखि बढिरहेछ होइन, पोहोरको भन्दा झन्डै आधाभन्दा धेर बढिसकेको स्थिति छ भने बुझ्ने प्रयत्न गर्ने हो नि त, बुझ्ने हो कसरी बढ्यो, कहाँबाट बढिरहेछ, यो चलाउँदा हुने हो कि नचलाउँदा हुने हो कि भनेर बुझ्नु पर्यो नि त। तेलै बिना चल्ने गाडीहरू पनि त आविष्कार गरिरहेका छन् त नेपालमा होइन, विकल्प त निकालिरहेका छन् त।
इलेक्ट्रिक विकल्प छ।
अब त्यो विकल्पलाई चाहिँ अगाडि बढाउन नसक्ने अनि तेलको भाउ बढ्यो भनेर उफ्रेर मात्रै त भएन नि त भन्ने कुरो, यसरी बुझ्नु पर्यो। र तेलको भाउ त मेरो त विचारमा अब रक्सीको भाउ सबैभन्दा धेरै बढ्नु पर्यो, मैले भन्दैछु अस्तिदेखि। रक्सीको भाउ चाहिँ कहिले बढ्दैन, ए सरकार बढाइदिएन, 30,000 बनाइदिएन, एउटा बोतललाई 40,000 बनाइदिए होइन, बढाए त्यसमा बढाऊ न भन्छु, मान्दैनन्। किन पेट्रोलमा बढाइराख्ने, त्यसमै बढाउँदा पनि भइहाल्छ नि, आश्रोत त हो होइन। नचाहिने त्यो खाँदैखेरि रोग लाग्ने मधुमा बढाओ होइन, एउटा प्याकेट मधुलाई 200-300 रुपियाँ पर्न थाल्यो भने मान्छेले खान्छ नि यहाँ, अनि भइगयो नि।
पक्कै खाँदैन। यति गर्नु पर्यो होइन गुरुजी?
के को खाँदैन, लुका लुका खान्छन्, कताबाट के गरेर हुन्छ खान्छन्। नेपाली धनी छन्, त्यही भएर नेपालीलाई यो फेसबुकै विरोध गरेर हुनेवाला केही छैन। ठिक ठाउँमा आएर ठिक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। र पेट्रोलको भाउ बढेर एउटा कुरो चाहिँ के भयो भने अब इलेक्ट्रिसियन चिजहरूलाई अलिकति राम्रो पेट्रोल जुन छ ब्याट्रीबाट चल्ने, बिजुलीबाट चल्ने चिजहरूलाई प्राथमिकतामा राख्ने एउटा ठुलो मौका पनि हो।
हो,
आविष्कार गर्ने ती वैज्ञानिकहरूले पनि अब अगाडि बढाउनुपर्छ भन्ने कुरो।
पक्कै पनि त्यो आविष्कारलाई विचार गर्नुपर्छ होइन गुरुजी?
हजुर।
ल अब समय दिनुभयो, यहाँ तपाईँको मान्छेहरू पनि तपाईँको प्रतीक्षामा हुनुहुन्छ। हामी पछि फेरि फेरि कुराकानी गरौँला। धन्यवाद यहाँलाई।